शासन भनेको शक्तिमा मात्र होइन, सेवामा पनि हो र सेवा भनेको दस्तावेजमा सीमित हस्ताक्षर होइन, हृदयबाट बग्ने संवेदना हो। मोरङको सुन्दर हरैचा नगरपालिकाकी नगर उपप्रमुख अकली चौधरी यही बेला संवेदना बोकेर घर घरमा पुगिरहेकी छिन्। विशेष गरेर ती घरहरू जहाँ भित्र कोही अपाङ्गता बोकेर चुपचाप बसेका छन्। उनीहरू बोल्दैनन् तर महसुस गर्छन्। हामीले महसुस गरिदिनुपर्छ। यही भावनासहित नेतृत्व गर्दै आएकी उपमेयरले घरदैलो कार्यक्रम अन्तर्गत सुन्दर हरैचाका अपाङ्गता भएका नागरिकहरूको घर घरमै पुगेर wheel chair, toilet chair, mat, सेतो छडी लगायतका सामग्री वितरण गरिरहेकी छिन्। एक ठाउँमा हामीले देख्यौँ एउटा वृद्ध आमा जसको शरीर थलिएको छ। व्हीलचेयर पाउँदा आँखाबाट आँसु झरे। त्यही आँसुको पीडा होइन, पहिलो पटक राज्यले उनलाई घरमै आएर सहारा दिएको अनुभूतिको आँसु थियो। नगर उपप्रमुख चौधरीको भनाइमा सामाजिक न्याय भनेको अफिसको भाषण होइन, जनताको घर आँगनमा पुग्ने व्यवहार हो। यी आवाजविहीन नागरिकहरू हाम्रो जिम्मेवारी हुन्।
जुन उपमेयर घर दैलो कार्यक्रम राखेका थियौँ र प्रत्येक एक नम्बरदेखि नै 12 नम्बर वडाका अपाङ्गता भएका व्यक्तिहरूलाई कसैले व्हिलचेयर माग्नुभएको थियो भने कसैले लट्ठी मागेको थियो, कसैले हाम्रो डाइपर माग्नुभएको थियो, कोही कोही व्यक्तिले जुन दिसा पिसाब गर्ने त्यस्तो खालको व्हिलचेयर माग्नुभएको थियो। अहिले हामीले एक नम्बरदेखि नै 12 नम्बर वडाका हाम्रा अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ हामी अहिले सामग्री वितरण गरिराखेका छौँ। र अहिले हामी जुन 3 number, 4 number, 5 number, 6 number, 7 number वडासम्मका हामी सुन्दर दुलारी वडा नम्बर 4मा वितरण गऱ्यौँ र त्यसको सँगसँगै जो जो सक्नु भएन उहाँहरूलाई चाहिँ हामी घर घरमा आएर हामी व्हिलचेयर दिएका छौँ र बाँकी रहेको वडाहरूलाई हामी अहिले सुन्दर हरैचा नगरपालिकामा 10 बजेदेखि वितरण गर्नेछौँ।
वडा नम्बर 4 का अध्यक्ष कैलाश बस्नेत लगायतका सदस्यहरू साथमै थिए। बस्नेत भन्छन्, हाम्रो वडामा यस्तो काम सानो देखिए पनि यसले पाए खुसी अपार छ। बजेट सीमित छ तर भावना असीमित। त्यो दिनको वितरण कार्यक्रममा करिब आधा दर्जन परिवारको आँगनमा आशा पुगेको थियो, त्यो पनि व्हीलचेयर स्वरूप सेतो छडी भरोसामा। त्यो कार्यक्रममा केवल सामग्री वितरण होइन, यो अभियान हो जहाँ अपाङ्गता भएका नागरिकलाई करुणा होइन सम्मान दिइन्छ।
अवस्था छ। उहाँहरूको असाध्यै पीडा थियो। उहाँहरूलाई बाहिर हिँडडुल गर्न, बाहिर निक्लिन ओर्न, हावा खान ओर्न लगायतका समस्याहरू, अनि तपाईँको आफन्तकोमा जाने कुरामा पनि समस्याहरू, आखिर हिँड्नु खुट्टा चल्दैन। सहारा मागौँ तपाईँको आफन्त मान्छे, गरिब किसान कृषकहरूको चाहिँ परिवारमा चाहिँ तपाईँको लगिदिने मान्छे पनि हुँदैनन्। उहाँहरूलाई व्हिलचेयरको अत्यावश्यक भएको थियो। त्यस अन्तर्गत आज हामीले 4 नम्बर वडाभरि 6वटा व्हिलचेयरहरू वितरण गरेका छौँ। यो व्हिलचेयरले उहाँहरूलाई आफ्नो जुन इच्छा हुन्छ, उहाँहरूको पनि चाहना छ, इच्छा छ, आफन्त साथीभाइ भेट्ने, नातागोता भेट्ने, छरछिमेकी भेट्ने कुरामा उहाँहरूको इच्छा पुरा हुनेछ भन्ने हामीले अभिलाषा लिएका छौँ भने सँगसँगै दृष्टिविहीनलाई पनि हामीले सेतो स्टिक बाँडेका छौँ। त्यसै गरी तपाईँको लट्ठी पनि बाँडेका छौँ। हामीले वडा नम्बर 4ले थोरै बजेट विनियोजन गरेका थियौँ। सो अन्तर्गत हामीले नगरसँग उपमेयरसँग समन्वय गरेर सामान खरिद गरी आज चाहिँ हामीले 6वटा व्हिलचेयर बाँड्न सफल भएका छौँ र सेवाग्राहीहरूलाई जो
जहाँ शासनले आँखा चिम्लेर होइन आँखा खोल्दै हेर्छ र जहाँ नगर प्रमुख होइन नागरिक केन्द्रमा छ। उपमेयर चौधरी यस्तो संवेदनशील नेतृत्व र केवल अपाङ्गता भएका व्यक्तिहरूलाई सहज बनाउँदैछन्, बरु शासनप्रति विश्वास र आत्मीयता जगाउँदैछन्। शासक बनिनु ठुलो कुरो होइन, सेवक बन्नु नै साँचो नेतृत्व हो। चौधरी यति बेला यही भावनाका साथ अगाडि बढिरहेकी छिन्, नारा होइन न्यानोपनमा बोकेर।